एकदमै नयाँ खबरको साथमा उपस्थित भएका छौँ। खबर कस्तो रहेको छ भन्दा निर्माता छविराज ओझा र नायिका शिल्पा पोखरेल बीचको खटपटको विषयमा तपाईँलाई जानकारी गराउँदैछौँ। चलचित्र निर्माता छविराज ओझा र अभिनेत्री शिल्पा पोखरेल बीच खटपटको विषय बाहिरिएको छ। लामो समयसम्म अफियरमा रहेपछि शिल्पा र ओझाबीच 2073 सालको दशैं ताकामा गोप्य रूपमा विवाह भएको थियो। अहिले छविले पोखरेललाई आपसी विवादको क्रममा हातपात गर्दा कानको जाली नै फुटेको छ। श्रीमानले आफूलाई हातपात गरी कानको जाली नै फुट्न पुगेको भन्दै पोखरेलले मङ्गलबार प्रहरीमा शान्ति सुरक्षाको माग गर्दै उजुरी दर्ता गरेकी छिन्। हाल शिल्पा चलचित्र निर्माता तथा निर्देशक विकास रौनियरको घरमा रहेको बताइएको छ। यसबारे बुझ्न खोज्दा शिल्पालाई उनको नम्बरमा फोन गर्न खोज्दा रौनियर पत्नी निर्देशक सम्झना रौनियरले फोन उठाएकी छिन् र उनले शिल्पाको कानको जाली फुटेको भन्दै बोल्न नसक्ने अवस्थामा रहेको बताएकी छिन्। ओझाको कुटपिटपछि शान्ति सुरक्षाको माग गर्दै शिल्पाले महानगरीय प्रहरी परिसर काठमाडौँमा उजुरी दर्ता गराएको जानकारी दिँदै थप प्रहरीमै बुझ्न आग्रह गरेकी छिन्। यस्तै काठमाडौँ प्रहरी प्रवक्ता डिएसपी होबिन्द्र बोगटीले पनि शिल्पाले उजुरी दर्ता गराएको पुष्टि गरेका छन्। श्रीमानबाट असुरक्षा भएको भन्दै शान्ति सुरक्षा माग गर्दै शिल्पाले उजुरी दर्ता गराएको उनको भनाइरहेको छ। चलचित्र क्षेत्रका जानकारहरूका अनुसार शिल्पाले विकास रौनियरलाई तिहारको टीका लगाएर दाई मान्दै आएकी छिन्। अहिले उनै दाईको घरमा शिल्पा संरक्षणमा रहेकी हुन्। यस विषयमा प्रतिक्रिया लिन निर्माता ओझालाई सम्पर्क गर्दा उनको सम्पर्क पनि हुन सकेन। शिल्पासँग विवाह गर्नुअघि छविराजका 3 जनासँग विवाह भइसकेको थियो। शिल्पा चौथो श्रीमतीको रूपमा भित्रिएकी हुन्। स्मरण रहोस्, शिल्पालाई चलचित्र क्षेत्रमा ओझाले नै भित्र्याएका हुन्। नायिका शिल्पा पोखरेलले आफ्ना श्रीमान छविराज ओझा विरुद्ध उजुरी दर्ता गराएको कुरा बाहिर आएपछि विभिन्न सञ्चार माध्यममा यो समाचार छापिसकिएको छ। उनले श्रीमानबाट आफू असुरक्षित भएको भन्दै छवि विरुद्ध काठमाडौँ परिसर टेकुमा उजुरी दिएकी हुन्। प्रहरीले उनीहरूलाई आज छलफलका लागि बोलाएको छ। छविले आफूमाथि घरेलु हिंसा गरेको भन्दै शिल्पा पोखरेलले उजुरी दिएको बुझिएको छ। छविले शिल्पालाई केही समयदेखि कुटपिट गरिरहेका थिए। छविले कुटपिट गरेपछि शिल्पा आफन्तको घरमा गएर बस्न थालेकी थिइन्। शिल्पा र छवि केही वर्षदेखि एकसाथ बस्दै आएका थिए। उनीहरूले बिहे गरेको पनि केही वर्ष भयो। केही महिना अघि मात्रै छविले शिल्पासँग विवाह गरेको स्वीकार गरेका थिए। तर शिल्पा र छविको सम्बन्ध पछिल्लो केही समयदेखि बिग्रिएको थियो। शिल्पामाथि छविले कामदेखि अन्य कुरामा समेत हस्तक्षेप गरेको बुझिएको छ। शिल्पा र छविको सम्बन्धमा दरार आएको चर्चा चलचित्र बजारमा चलेको लामै समय भयो। निर्माता छविराज ओझाले शिल्पालाई आफू निर्मित चलचित्र लज्जाबाट यो क्षेत्रमा भित्र्याएका थिए। यही चलचित्रको प्रचारका क्रममा शिल्पा आफूलाई मनपर्ने छविले बताएका थिए। तर पछिल्लो समयमा यो सम्बन्धमा दरार आएको छ। यसरी घरेलु हिंसा गर्नु र एउटा नायिका जसले काम गरेको कामप्रति हस्तक्षेप गर्नु, तपाईँले यसलाई कसरी लिनुहुन्छ? तपाईँको अमूल्य सल्लाह सुझाव पक्कै पनि आवश्यक छ। श्रीमान श्रीमतीको रूपमा रहनु, चलचित्र क्षेत्रमा दुवै व्यक्ति सँगै काम गरिरहँदा यसरी मनमुटाव हुनु पक्कै पनि राम्रो कुरा होइन। हुन त योभन्दा अगाडि रेखा थापाले पनि केही समय यस्तै यस्तै कुरा पनि गरेकी थिइन्, तर उनले डिभोर्स गरेर आफू अहिले एक्लै बस्न थालेकी छिन्। अहिले आएर कानको जाली फुट्ने गरी छविराज ओझाले प्रहार गरे भन्ने यो समाचार सुन्दा पक्कै पनि यो लज्जास्पद कुरा हो। यसलाई दर्शक तपाईँहरूले के कसरी लिनुहुन्छ, सल्लाह सुझाव कमेन्टमा गएर दिन सक्नुहुन्छ।